कहाँ हिँड्दै?
तपाईँसँग बिहे गर्नु भनेको अनि
मसँग बिहे गर्ने?
तर जेनजी पार्टीले त अर्कै पार्टी खोल्यो नि, सुन्नु भएको छ नि?
त्यो मलाई थाहा छैन।
नेपाल राष्ट्रिय परिवर्तन।
फोटो खिच्न चाहने थुप्रो भेट्यो, बिहे गर्न चाहने पहिलोचोटि भेटिएँ क्या मैले। अनि केही सिकाउनुहुन्छ तपाईँलाई है त। नमस्ते, म हर्क साम्पाङ है।
हर्क साम्पाङ।
ल यो पनि दिइरहेको छु हजुरलाई। चिन्ह देखाउँदै आएको म है। बिरामी हुनुहुन्छ?
नमस्कार दर्शक महानुभावहरू, सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। यति बेला भने श्रम संस्कृति पार्टीको चुनावी प्रचार प्रसार अभियान चलिरहेको छ धरान ५ माथिल्लो देउरालीमा। यो सुन्दर मार्ग भन्छ, सुन्दर मार्गमा यति बेला यो प्रचार प्रसार भइरहेको छ। मतदाताको घर घरमा पुग्ने कार्यक्रम भइरहेको छ। पार्टी केन्द्रीय अध्यक्ष हर्कराज राई आफै यति बेला सहभागी भइराख्नु भएको छ। दर्शक महानुभावहरू,
ओहो ए साथी, ओहो सन्चै हुनुहुन्छ? कहाँ हिँड्दै?
तपाईँसँग बिहे गर्नु भनेको अनि
मसँग बिहे गर्ने? साह्रै हँसाउनु भयो यो, हेर्नु न। अनौठो भेटियो आज। तपाईँले पक्रिनु न यहाँ है। फोटो खिच्न चाहने थुप्रो भेट्यो, बिहे गर्न चाहने पहिलोचोटि भेटिएँ क्या मैले। ल भयो, अर्को जुनीमा गर्नुपर्छ। यो जुनीमा हुँदैन, यता हेर्नु न, यो चुनाव चिन्ह। ल ल म गएँ है।
प्रस्तावै आयो त, खतरा प्रस्ताव आयो त।
आयो
लु
समय नै यस्तो।
घर दैलो अभियानमा चाहिँ बिहे गर्ने प्रस्ताव पनि है साथी हो।
यहाँ दाजुलाई, दाजु ल तिमी हौ यो देश बचाउने, तिमी नै हौ। दाजु नमस्कार है हजुर। ल चुनाव चिन्ह देखाउँदै आएको म है। बिरामी हुनुहुन्छ? ल यो पनि दिइहाल्छु।
ऊ डन्डा भाँचिएको अरे के
ए तपाईँ के भयो?
ए त्यही मेरुदण्ड भएको थियो।
ए हो, भाइ नै हो, भाइ नै हो।
अब भाइ त हो त, चिन्छु चिन्छु।
मलाई चुनाव चिन्ह माटोमा भोट हाल्नुपर्छ यसपालि।
हुन्छ, आमा मलाई यो चाहिँ नलाई नदिनु प्लिज।
तर ए लाउनु ल, ए ल यस्तो छ है ल।
हजुर हुन्छ हुन्छ,
तर तपाईँको ऊको के अरे स्वास्थ्यको समस्या भएको रहेछ, त्यो स्वास्थ्य लाभको कामना छ है मेरो। ल
हामी आइहाल्छौँ नि तपाईँलाई। अब त्यो त सधैँ पनि गएकै हो होइन, जान्छु नि। ए त अब मान्छे जन्मेपछि
अँ
मेयर साहब होइन, काम गरेर अथवा हामी पनि
ल तपाईँलाई यो चाहिँ दिइरहेको छु ल,
ल
सम्झना दिइरहेको मैले केही
ल ल, भोट चारजना हाम्रो छ परिवारमा, भोट तपाईँको।
यो है चुनाव चिन्ह ल, नबिर्सनु होला है त।
ल ल ल।
है यता हेर्नु दिदी, यस्तो छ है राम्रो हेर्नु न
ए भाइ, ए भाइ,
हामी श्रम संस्कृतिमै हिँडेको।
यहाँ बोलै सुन्दैन,
त्यत्तिकै डन्ठाले हान्छ।
यहाँ बोलेकै सुन्दैन, यहाँनिर के बोल्नुपर्छ यार।
ल। ल दिदी लागेँ ल अहिले ल, धन्यवाद, नमस्ते। उहाँले अनि केही सिकाउनुहुन्छ तपाईँलाई है त। नमस्ते, म हर्क साम्पाङ है।
ल हर्क साम्पाङ।
ल यो पनि दिइरहेको छु हजुरलाई। ल हस्, सुरु गर्नु।
ल अनि आमा यसरी पटाउने, अनि यसरी फेरि यहाँ यो यहाँ हुन्छ नि त, यहाँ भएको त ल्याते प्याते भयो भने त यो रद्द हुन्छ। अनि यसलाई फेरि यसरी लाने, यसरी गएपछि यसरी यसरी लगाएपछि
मलाई चिन्नुहुन्छ यो है, अरूतिर हाल्नु
सँगसँगै हिँडेको।
नाम बिर्सनु भएको छैन नि।
ल है
पद्मा जङ्गलमा हिँडेको है।
हो त।
नाना नमस्कार।
झुमना ताजै छ नि हाम्रो, झुमना ताजै छ। पानी खोज न एउटा।
कहाँ हुनुहुन्छ गुरु? त्यहाँ पिलिक्क देखेको थिएँ, फेरि देख्यो नि त अन्त। म त कुराको त छुइनँ। 10 मिनट म आइहाल्छु नि। ल म 10 मिनट कुरा आउँछु। हजुर अँ
सुल्टिनी सन्चै हुनुहुन्छ?
ल ल कुट्ने हो।
चुनाव चिन्ह माटो भन्दै आएको ल
हुन्छ।
है, यता हेर्नु, चुनाव चिन्ह माटो मलाई चिन्नुहुन्छ नि?
पहिला दिइराख।
ल यता अरूले के भन्नुहुन्छ है, त्यहाँ मतपत्र कस्तो हुन्छ भन्ने देखाउँछ ल। यस्तो छ है चुनाव चिन्ह ल, मतपत्रको बिचमा हुन्छ, दुईटा पत्र आउँछ, दुइटैमा माटोमा भोट हाल्ने, एउटा एउटा ट्याक्क ट्याक्क हाल्ने, दुईटा बाकसमा हाल्नुपर्छ। ल यता हेर्नु, सन्चै हुनुहुन्छ?
काम पाउने
पाहुना कहाँबाट आएको? धनकुटाबाट, छथरबाट। त्यहाँ पनि हाम्रो माटोको उम्मेदवार छ, त्यहाँ पनि भन्नुपर्छ ल। जहाँ गए पनि धर्ना दिने रहेछ भनेर भनिराख्नु भयो होला नि, होइन? सन्चै हुनुहुन्छ नि? खोइ मेरो के अरे स्टिकर ल्याउ नानी हो कता हो? ल ल तिमीलाई पनि, ल तपाईँलाई पनि। ल तपाईँ चाहिँ कहाँबाट? माथिबाट, छथरबाट। त्यता पनि हाम्रो छ। छथर भनेको कहाँनिर हो? पाँच थरै हो? धनकुटा। ए धनकुटामा सानबहादुर राई भन्ने उठेको छ चुनाव चिन्हमा। यो नानीहरूको भविष्य बनाउने भने यहाँ भोट हाल्नुपर्छ ल, बिगार्ने कि बनाउने? बनाउनुपर्छ त्यसको लागि है। हर्क साम्पाङ है। ल के छ बज्यू? ठिकै छ। ल सन्चै हो नि?
धन्यवाद।
ल thank you. ल ल तलसम्म जाउँ ल, आउँछ चुनाव चिन्ह माटो भन्नु ल, यता त्यता ए माटोमा भोट हाल्यो भने भात खाँदिनँ भन्नु ल। आउँछ।
प्राग पनि बनाइराख्दा, तर जेनजी पार्टीले त अर्कै पार्टी खोल्यो नि, सुन्नु भएको छ नि, नेपाल राष्ट्रिय परिवर्तन पार्टी।
ए तेरिका, त्यो मलाई थाहा छैन। होला, तर मलाई त्योसँग सरोकार छैन, किनभने आलो काँचो मान्छेले के पनि गर्न सक्दैन क्या, एउटा कुरो। अब मैले पार्टी खोलेर के गर्ने त?
भनेपछि
मसँग के सिद्धान्त छैन, भिजन छैन भने के गर्ने त?
शिकार खेल्न जाने खाली हात गएर त पक्कै पनि भएन होला।
हो, त्यो किनभने आफू चाहिँ पहिला चाहिँ सक्षम हुनु पर्यो क्या।
हजुर
मेन हतियार भनेको त हामीसँग के हुनुपर्छ भने अनुभव हुनुपर्छ।
हजुर,
अनुभव भएन भने देश चलाउनु सकिँदैन नि त, एउटा घर पनि होइन।
तपाईँको सोचमा अध्यक्ष हर्क साम्पाङ राईज्यू एटम बम हो
मलाई जहाँसम्म लाग्छ उहाँले बोल्नुभएको कुराहरू अहिलेसम्म कुनै पनि तरिकाले के भयो, एकदम स्ट्रङ डिटरमाइन हुनुहुन्छ क्या। जस भन्दाखेरि उहाँले भनेको कुरालाई चाहिँ के छ भने बनावटी हुँदैन क्या, टु बी फ्याक्ट हो क्या।
भनेपछि हर्क हजुर, हर्क साम्पाङ देशमा प्रधानमन्त्री भयो भने जेनजी आन्दोलनमा मरेका शहीदहरूले न्याय पाउँछ।
न्याय पाउँछ, सँगसँगै के छ भने जो अब त्यसमा छानबिन हुनुपर्छ है,
हजुर
किन कसरी त्यहाँ स्कुलको ड्रेसमा कसले बोलायो किन होइन, अनि आन्दोलनको मूल उद्देश्य र माग विपरीतको प्रधानमन्त्री चयन भएर है।
हजुर हजुर, के भयो जस्तो भदौको जेनजी आन्दोलनमा शहीद भइसकेपछि धरान 5 को पनि पर्नु भएको थियो एकजना, उहाँको दुईटा बच्चालाई चाहिँ लालन पोषणको जिम्माहरू पनि लिनुभएको छ हर्क साम्पाङ अध्यक्षज्यूहरूको टिमले भने।
हाम्रो हजुर हजुर
देशमा त्यस्ता लालन पोषण गर्छु भन्ने मान्छे कोही देख्नुभयो अरू?
छैन,
यो त धरानको त भाग्यमानी बच्चाहरू रहेछ नि होइन?
हजुर,
उहाँहरूले अनाथ भइसकेर पनि एउटा अध्यक्ष जस्तो गरिमय पदमा बसेका व्यक्तिले यो नानीहरूको लालन पोषणदेखि लिएर पढाइदेखि लिएर सबै कुरो हामी गर्छौँ भनेर उहाँले जेनजी आन्दोलनको मुद्दालाई नै बोकेर हिँड्नु भएको छ। तर विपरीत अर्को पार्टीले चाहिँ जेनजीका पार्टी भनेर चाहिँ नेपाल परिवर्तन पार्टी खोल्नुभयो, त्यसमा तपाईँहरूको दुविधा मन के हो सर?
म त त्यसमा समर्थन पनि जनाउँदिनँ र म भोट पनि हाल्दिनँ त्यसमा त, किनभने उहाँहरूको एजेन्डा के हो?
ल चुनाव चिन्ह माटो ल त्यहाँ तल है त। यहाँ सानो मैले यसपालि भोट पाउँछु नि।
घर भैलो कार्यक्रम भइरहेको छ अहिले, यहाँ घर भैलो कार्यक्रम
सोच त्यहाँ एकछिन म यो दिइहाल्छु त, अझ गइहाल्छु ल। म हर्क साम्पाङ भन्ने मान्छे दाजु ल। हिजो अस्तिसम्म यहाँ तपाईँहरूको सेवा गर्दै थिएँ मेयर भएर, माथि जानु पऱ्यो भनेर के चुनाव हुँदैछ है, भोट दिनुपर्छ ल। उहाँहरूले केही भन्नुहुन्छ, है। ल साँच्ची छ है, चुनाव चिन्ह माटो है, हेर्नु त मलाई चिन्नुहुन्छ नि, भोट दिनुपर्छ ल है।
तपाईँ आएदेखिको हेरेको हामीले।
काम गर्ने मौका बुझ्ने हो यहाँ। ल यहाँ एजुकेसन दुईवटा पत्र हुन्छ है।
अहिले अब यस्तो दुईटा पत्र हुन्छ कि तपाईँलाई यो सुरुमा आउँछ है, अनि तपाईँ चाहिँ यो माथिबाट नजाने, यो मुनिदेखि लेख्दै।
अध्यक्ष